लु बोल समातेर
झरो अरे फुटो अरे खायो।
नझार्नु। खोइ त बोलेको अनि।
खै बोले म स्कुल हिँड्न लागेको झोला बोकेर बोकाइदिने छ तपाईँले।
Hello guys.
लु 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 बाबु लु यो हात बोक न।
Hello guys. मलाई मोटु पातलो चाहियो।
आइज यता। लु ल यो बोक लगाइदियो जाउँ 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 स्कुल जाउँ ढिलो भयो। लु उता बाबा ढिलो भइसक्यो अनि।
बाबासँग। Hello guys.
ल आमासँग जानु खोजिन् त त्यो।
तपाईँसँग।
कुन चाहिँ? ए लाउँदिनँ म त्यो, लाउनु न। Hello and what's up everyone, I hope सबैजना सन्चै हुन्छ होइन। आज अब धेरै भएको थियो भ्लगहरू नबनाएको होइन, अनि आज फिदिमदेखि ताप्लेजुङसम्मको चाहिँ एउटा चस्स छोटो मिठो होइन भ्लग बनाउनु पऱ्यो भनेर टक्क म जिल्ला अस्पताल हुँदै, पाँचथर जिल्ला अस्पताल हुँदै ताप्लेजुङ जिल्ला अस्पतालमा पुग्नेछु होइन। ल यसो बाटोहरू हेर्नु होला, हस्पिटलहरू इन्जोय गर्नु होला है त।
डढो।
ल
ला कत्रो समाएर भागेको मम्मी, डढो।
अब लगभग यात्रा सुरु भयो। ल मम्मी गएको ल।
चप्पलमै।
म त आफ्नै खुट्टा हो।
यो उसमा त्यो भात लगाएर होला। सर्ट सर्ट बोक्नु भयो नि।
बोके
दिदा घुम्न निस्के।
होइन होइन, ड्युटी पो हिँडेको त।
बुहारी पनि।
अँ
म पास। हजुर हजुर।
हुन्छ, धन्यवाद। ल अब लाग्यो। ए हो र है, तिनजना कहाँ अट्यो? ए आइतमा दिदी होइन।
हो है।
ल यो अब कान्छी दिदीलाई पनि उता कुदाएर।
बिमाको कार्डहरू।
ए साँच्ची त्यो माथि आयुर्वेदको सिस्टरको पनि रिन्यू गर्नुपर्ने अरे, ठ्याक्कै त्यो जल्पादेवी मन्दिर अगाडिपट्टि। यो भनेको चाहिँ तुमदेन चोक हो होइन।
यही त यस्तो बाटो छ होला, कसो होला होइन?
पोल छ, पोल छ, खोइ त अनि।
अरे ऊ
ल हामी चाहिँ पहिले अब कान्छी कान्छी भन्थ्यौँ होइन, अहिले अब ठुली कान्छी।
ठुली कान्छी। लु कान्छी नै म ठुली कान्छी भन्नु। एक हप्ता भइहाल्छ तपाईँ।
फेरि दुईजनै
लु है ब्यागको।
त्यहाँ लाइसेन्स चेक गर्नुपर्ने परिस्थिति भइहाल्यो नि त।
गमलाङ गुम्लुङै पस्नुहुन्छ नि।
लु
हजुर
लाइसेन्स चेक गर्नुपर्ने।
धन्यवाद चेक गरिदिनु भएको लाइसेन्स। बाइकको चक्का त त्यो ओइ यो अस्तिको भन्दा अझै फुटेकै क्या यो चक्का।
है,
कुनै हावासावा हेर्नु अनि जानु जाँदा के के कराउँदैछ।
अब जहाँ अभर परिन्छ त्यहीँ केही हुँदैन।
उतापट्टि साइलेन्सरतिर कराइरहेछ।
ल अब लाग्यो बुढीहरूलाई छोडेर ताप्लेजुङ जिल्ला अस्पतालतिर इभिनिङको ड्युटी छ। अहिले म ठ्याक्कै आलगेरीमा चाहिँ 10 बजेर 13 मिनट गएको छ। हेरौँ अब कति घन्टा पुगेछ। 1 बजीदेखिको ड्युटी हो हुनु चाहिँ, अब अलिकति ढिलो भयो भने पनि साथीभाइले हेरिदिइहाल्छ, त्यस्तो समस्या हुँदैन। यो चार खम्बे भन्छ यसलाई चाहिँ।
यत्तिकै अब 10 मिनट त खाइहाल्यो नि, फेरि घरै जानुपर्ने भयो। ल चार्जर लिएर अब सिधै ताप्लेजुङ तुफान। अब यहाँ तल ग्यारेज कहाँनिर छ? बाइकको यो पछाडिको टायरमा हावा अलिक कम रहेछ, एकचोटि चेक गर्नु पर्ला। अनि लगाएर भरे फेरि बिच बाटोमा अब पऱ्यो भने त तनाव हो नि हौ, होइन? बरु यसो त्यहाँ हावा छैन यहाँनिर अस्ति थाहा थियो मलाई, अस्ति एकचोटि आएको थिएँ। छैन यहाँनिर होला हौ। यहाँ हावा छ कि छैन? छ छैन? यत्रो छ यार ग्यारेज, यत्रो ग्यारेजमा त राख्नुपर्छ नि यार हावाहरू। अब ग्यारेज छ हावा छैन। यो चाहिँ जोरथाल बजार हो। जोरथाल बजारदेखि अब राइट ह्यान्ड साइड जाँदा ताप्लेजुङ पुग्यो, लेफ्ट ह्यान्ड साइड जाँदा चाहिँ सगराती तेह्रथुम। यहाँ जोरथालमा नझुक्किनु होला होइन। अब पाथिभरा हिँडेको भनेर अब खोला पुगिरहेको हुन्छन् क्या अब नजान्ने मान्छेहरू। खोला भनेको यता तेह्रथुमतिर कोसी, अनि यता अब खासमा चाहिँ हेवा खोलादेखि जानुपर्ने कोसीतिर गइरहेको होला, अनि त्यही भएर यहाँ चाहिँ नझुक्किनु होला। हेर्नु पर्ला हौ एकचोटि आउँदा होला। दाइ दाइ यहाँ मेरो पछाडिको टायरमा हावा छ कि छैन? छ। ए हुन्छ ल छ भन्नुभयो। अब लाग्यो टायरले त समस्या गर्ला जस्तो छ त हौ। छ एकचोटि अब गणेश चोक पुगेर हेर्नुपर्छ। ल हेवा खोला कटेर अब उकालो लाग्यो। अब यो खोला पनि हाइड्रोले गर्दा सबै सुकेको छ, बिजोग छ। यो टायरमा हावा कम छ भनेर अलिक कुदिन पनि डर लागिरहेको छ। आरामले जानुपर्छ अब 3 घन्टामा, 3 घन्टा होइन अब 2.5 घन्टामा, 3 घन्टामा पुग्दा त अलिक हुन्छ। यो ठाउँ हेर्दा यस्तो छ, यस्तो एक्सिडेन्ट हुन्छ यहाँनिर, त्यो सियोले तान्छ भन्छ नि ठ्याक्कै। यहाँनिर तपाईँको 6 महिनामा 3-4वटा गाडीहरू पल्टी नै रहेको हुन्छ क्या। अब बाटो सजिलो छ यहाँनिर, ठाउँ पनि राम्रो छ, तर कहिले भिडतिर गइरहेको हुन्छ, जति बिचरा एउटा एम्बुलेन्सहरू पल्टेर होइन, ट्याक्सी पल्ट्यो, पुलिसकै गाडी पल्ट्यो। यहाँ आउँदा चाहिँ अलिकति अब होइन कन्सियस भएर कुदाउनु होला यो ठाउँमा। यदि तपाईँको जोरपोखरी जाने बाटो सर्लेकदेखि अलिकतितिर जोरपोखरी जाने बाटो ठाउँ त अब हेर्दा राम्रो छ, सजिलो छ बाटो त, तर खोइ यतातिर गइरहेको हुन्छ क्या।
त्यहाँ गर्मी भइरहेको थियो होइन। अब 10 मिनटको बाटो पछि यस्तो चिसो छ यो ठाउँमा। अब बर्खाको टाइम त कतिखेर पानी पर्ने हो थाहा छैन। गोपेटार यहाँदेखि 8 किलोमिटर छ। यस्तो राम्रो ठाउँ छ यार पाहाडतिर। यो हाम्रो पाँचथरमा चाहिँ होइन, अब यस्तो हो क्या, टुरिज्म भित्राउनु नसकेको हो क्या खासमा, एडभर्टाइजहरू नपुगेको हो क्या। अब कस्तो हुन्छ भने अब यो श्रीअन्तुमा होइन, अब सनराइज हेर्न कस्तो भिड हुन्छ, आमामामा कहीँ छैन यो यता पाहाड एरियामा चाहिँ अरूतिर कहीँ छैन भनेर त्यहीँनिर भिड भयो जस्तो क्या अब मान्छेहरू होइन। अब यो पाँचथरको लोहाकिल भन्ने ठाउँ यस्तो बवाल देखिन्छ, अब त्यहाँ टुरिज्मको प्रमोटै छैन। मैले एउटा मेरो भ्लगमा त हालेको थिएँ त्यो लोहाकिलको, अब छैन क्या, मतलब रेस्पोन्स चाहिँ राम्रो आइरहेको थियो। मेरो साथीहरू पनि धेरैजना नै आएको थिए, मैले भनेर उनीहरूलाई नि सही लाग्यो अरे क्या। श्रीअन्तुमा चाहिँ कस्तो छ भने हल्का व्यवस्थित छ त्यो, अब होटलहरू भयो फायर क्याम्प गर्नुको लागि, मतलब यदि टेन्टहरू लगेको छैन भने पनि त्यहाँ व्यवस्थित छ। यता अब लोहाकिलमा चाहिँ आफै टेन्टहरू लानु पऱ्यो, दाउराहरू त जति पाइहाल्छ, फायर क्याम्प गर्दै बस्ने ठाउँ के, बिहानै सनराइज हेर्ने बब्बाल ठाउँ छ। म अब फेरि एकचोटि कहिले अब छुट्टी मिलाएर त्यहाँनिर जान्छु, त्यहाँको भ्लग लाउँछु। अब त पुरै पुरै चिसो, कतिखेर कहाँ पानी पर्ने हो, अनि भिजेर लोत। अचम्मको ठाउँ क्या। अब अघि आउँदा गर्मी न गर्मी, यहाँ तल 10 मिनट अगाडि, अब यहाँ चाहिँ खतरा जाडो। ठाउँ राम्रो छ नि हौ। यो चाहिँ तपाईँको जोरपोखरीको चतुरे, के भन्छ, जोरपोखरीदेखि अगाडि चतुरे। यो लाउरे खाजा घर चाहिँ लास्टै फेमस छ यहाँको, एकदम फेमस छ। अस्ति अब हामी उता के भन्छ चुनावको बेला औषधि सङ्घको हामी गएको थियौँ, फर्किन यहाँ बसेका थियौँ क्या। यस्तो रमाइलो ठाउँ छ, आमामामा। ल हेर्न सक्नुहुन्छ मौसम एकदम चिल कुल के, ठ्याक्कै जोरपोखरी बजार आउन आँट्यो। ल सुरु पनि भयो है अब बजार। यो बजारलाई चाहिँ होइन किन जोरपोखरी अरे किन भनेको भन्दा दुईवटा पोखरी छ, जोडी पोखरी के। अब एउटा भाले पोखरी चाहिँ सुको अरे होइन, पोथी पोखरी चाहिँ ठिक्क बाटोदेखि देखिन्छ, भाले चाहिँ अलिक माथितिर छ, बाटोदेखि थोरै माथि। यो चाहिँ जोरपोखरी बजार। ल ठ्याक्कै यहाँदेखि देख्नु, यहाँ धार्मिक स्थल पनि छ। जय शम्भो जोरपोखरी। अलिअलि भिडियोमा आयो होला, आएन भने अर्कोचोटि म। आज ड्युटीको लागि हतार भइरहेछ कि 11 बजिसक्यो यहाँनिर होइन, 12-1 2 घन्टामा पुग्नुपर्ने। आज ढिलो हिँडाइ भयो क्या मेरो खासमा।
यहाँदेखि लगभग 5 मिनट जति लाग्छ गोपेटार, 5 मिनटमा पुगिन्छ। त्यसपछि आउँछ तपाईँको गेट आउँछ, हिलियाङ राजाको गेट। त्यसको पनि मैले भ्लग बनाएको छु। आमामा आज वेदर हेर्न सक्नुहुन्छ, बब्बाल छ। लैदेऊ माया सुटुक्कै आउनु है, ए होइन ल है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर बसाउनु है, लौ है माया सुटुक्कै आउनु है। आम्मा कस्तो कुल वेदर क्या, कुल भन्दा नि अलिक बढी चिसो छ। जे होस् अब गर्मी महिनामा यतिको मौसम पाउनु भनेको त स्वर्ग पाए जस्तै हो, होइन त? अब उता झापातिर 42, 45, अझ इन्डियामा त 55। इन्डिया is burning अरे क्या। त्यो ध्रुव राउथे कि कसले लाउँछ नि भिडियो हो, त्यसको म साह्रै हेरिरहेको हुन्छु। त्यसको च्यानल सब्सक्राइब पनि गरेको छु। अब हेर्नु न, ऊ त्यो डाँडामा घाम लागिरहेछ, डाँडाभन्दा पनि बेसी, यो डाँडा भयो, त्यो डाँडादेखि मुनि बेसीमा क्या घाम पुरा लागिरहेछ। अब यता देख्न सक्नुहुन्छ मौसमहरू क्या कुल छ होइन। हुन त यो पाँचथर ठाउँै कुल हो होइन। यो चाहिँ तपाईँको ठ्याक्कै गोपेटार बजार। दामी छ नि होइन ठाउँ। यहाँदेखि अलिक परतिरदेखि एउटा काला पोखरी भन्ने ठाउँ छ, दामी छ। एकचोटि उता ड्युटी अब हाम्रो टिम आउने कुरा थियो। टायर जानु आँटेको छ भाइ, पछाडिको टायर फुट्नु आँटेको छ के। अहिले यो टायर प्ल्याङ्ग गयो भने त सकियो त अनि होइन। बिचरा भाइ पनि भर्खर अब 10-11 वर्षको होला। म लड्दा त खासै मतलब हुँदैन, मैले त अब जिन्दगी लगभग जिसकेँ भन्दा पनि भयो होइन। पुरै जिस त सकेको छैन, अब पुरै त कति हुन्छ भन्ने कसैलाई थाहा हुँदैन क्या। मेरो यहाँ यो एलिसा होटलमा 5 रुपियाँ बाँकी थियो अस्तिको। यहाँदेखि जान्छ काला पोखरी चाहिँ 5 रुपियाँ बाँकी थियो। अब उनीहरूसँग रहेन रहेछ त अब के गर्नु अनि, उनीहरूसँग अब फिर्ता रहेन रहेछ होइन। गणेश चोक यहाँदेखि 8 किलोमिटर, त्यहाँ चाहिँ अब हावा हेर्नु पऱ्यो कि टायर। भेटाउने दो बाटो हेरुन्जेलको सम्झना। ल यही अघि मैले भनेको लिम्बुवानका अन्तिम राजा हिल्याङ योङहाङको दरबार प्रवेशद्वार यही छ। झन्डै ठोक्यो गाडीले। त्यही हो, त्यही हो।
त हो केटाकेटी हो भने अब भ्लग हेर बस नाच्ने काम छैन केटा हो। अब अलि राम्रो राम्रो नलेजेबल हाल्यो भने भ्युज आउँदैन, उयो जत्रो जत्रो हाल्दा मात्रै हो होइन। क्या रिस उठ्यो होला, रिसाउन मुला, रिसाउँदै हेर। दाजु हावा लगाइदिनु न, कता छ गाडी? ए त्यो गाडी गयो क्या? स्ट्यान्ड लागिरहेको रहेछ झन्डै। यहाँसम्म आउँछ यो पाइप हावा, त्यो स्ट्यान्ड लागिरहेको रहेछ, झन्डै गयो नि। अब एक हावा लागिन्छ। ल हावासावा लाग्यो, हावासावा लाग्यो, अब लाग्यो। काँटी पसेको रहेछ, अब छिसिस गरिरहेछ। आत्तेरिका होइन, काँटी ग्यारेजवालाले नै फाल्छ जस्तो लाग्नु थाल्यो। अब कति साह्रो पसेको, 5वटा भयो अब काँटी पसेको पनि। यो चाहिँ भालु चोकै, अनि किन भालु भालु भनेको थाहा छैन मलाई, तर यो ठ्याक्कै यो चोकको यो सानो सानो चोक छ, यसको नाम चाहिँ भालु चोक अरे। पहिला भालुहरू पाउँथ्यो होला कि यहाँनिर, डियर नि डियर। यहाँनिर यो ठ्याक्कै अस्ति हामी काली झन्डिङ हान्न आएको, यस्तो धेरै पाउँछ नि यहाँनिर यो ठाउँमा, कालीजु डाँडामा भनौँ न। अस्ति केटाहरूको भरुवा रहेछ र लिएर आएको, कति 4वटा कि 5वटा लगेको थिएँ म, दामी खाइयो। अनि यो चाहिँ सिङ्गापुर बजार है, सिङ्गापुर फेरि सिङ्गापुर भनेको फेरि फरेन होइन नि, सिंहपुर चाहिँ होला कि माथि भालु चोक त्यहाँ सिङ्गापुर। पहिला सिंह अब लायनहरू पाउँथ्यो होला के होइन, लायन टाइगरहरू पाउँथ्यो होला, अनि त्यही भएर सिंहपुर भनेको होला। यो चाहिँ अब के हो थाहा भएन है। आज चाहिँ लास्टै ढिलो हुने भयो यार, यो टायरले गर्दा म्याच काँटी पसेर लम्मै। यहाँ चाहिँ काबेली आइयो, काबेली आइयो। यो हो काबेली। खासमा अब माथि ठुलो पाथिभरा होइन, ताप्लेजुङको दर्शन गर्न जाँदा चाहिँ यहाँनिर काबेलीमा टक्क भेटिन्छ 2 नम्बर पुलसुल होइन, यहाँ दर्शन गरेर जानु अरे कि। पहिरो गएर यहाँ बिजोग छ होइन।
पहिला अब हामी हिँडेर जाँदा चाहिँ त झोलुङ्गे पुल हिँड्दै जान्थ्यौँ होइन, उता साइडमा छ। अब अहिले यो बाटो खुलेपछि चाहिँ पुलसुल लगाइदिएको छ। टक्क यहाँ दर्शन गरेर जानु अरे काभ्रेलीमा। जय शम्भो नुहाइराखेको छन्। ऊ त्यहाँनिर झोलुङ्गे पुल छ ऊ माथि। यहाँ चाहिँ प्रायः काभ्रेलीको माछा खानु आइरहेको हुन्छ क्या। ताप्लेजुङदेखि पनि आउँछ, पाँचथरदेखि पनि आउँछ। अब यो पुल चाहिँ यो सिमाना फेरि पाँचथर र ताप्लेजुङ। ल म ठिक्क ताप्लेजुङ निस्केँ अब पाँचथरदेखि ट्याक्क ताप्लेजुङ। अब उकालोको उकालो छ बजारसम्म, अहिलेसम्म ओह्रालै थियो। ओ पुरै पहाडै फुटाएको रहेछ नि त, उकालो लाग्यो। बाटो बिग्रेको तनाव छ यार। फेरि अब यो काभ्रेलीदेखि माथि चढेपछि बाटो यति सानो छ कि एउटा गाडी मात्रै ठिक्क अट्छ क्या, साइको छ यार बाटो। बाटो जे बनाउनु त बनाइरहेछ, यसको ठेका पनि तपाईँको हाम्रै छिमेकीले पार्नु भएको रहेछ होइन, अधिकारी मणि दाईहरूको ठेकामा परेको रहेछ यो बाटो बनाउन चाहिँ। अब के गर्नु बिचरा, पहिले नै यति सानो बाटो बनाइदिएको छ। अब सानो बाटो पनि कसरी भन्नु, दुःखले ल्याएको अरे क्या यो बाटो पद्मसुन्दर लाउतीले। एकदम मान्छे क्या त्यतिखेर भ्याएको थियो, मान्छेले खनेर बनाएको बाटो हो। अब गर्मी कस्तो छ भन्नुहुन्छ भने यहाँ पुरै पग्लिरहेको छ। अघि त्यस्तो चिसो खाएर आएको यहाँनिर, खोलाको छेउछाउ त ला गर्मी हुन्छ पहाडतिर पनि। यस्तो मिठो बास्ना आउँछ नि यो फुल, आमामा कमलको फुल हो क्या यो, रुख कमल भनौँ न, अब त्यो भुइँ कमल होइन, रुख कमलको यस्तो सुगन्ध आउँछ। गाह्रो छ नि हौ, गाह्रो छ, बाटो सानो छ। अहिले यो त बाटो ठुलो भयो त, अहिले एकछिन म टर्निङमा देखाइदिन्छु। आमामामा त्यहाँनिर बस छिर्न लगभग 2 इन्चको फरकमा छिर्छ क्या, 2 इन्च एउटा मात्रै बस नि, फेरि दुईवटा बस भयो त ठुलो बाटो भइहाल्यो नि। एउटा बस चाहिँ तपाईँको मरेर क्या अब 2 इन्चले नठोकिने गरी पहिला मान्छेले नि फुटाएर बनाएको त्यो बाटो म देखाएँ। बाख्रा पालन पहाडतिर तराईमा पनि हामी तराई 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 भन्छौँ होइन, झापातिर माथि त्यहाँ झन् बिजोग छ नि यार। बजारतिर त ल ठिकै छ, गाउँतिर कस्तो गर्मी छ, घाँसै काट्नु पऱ्यो होइन, घाँसै काट्नु पऱ्यो, बाख्रै पाल्नु पऱ्यो, गाई नै पाल्नु पऱ्यो, के छ र त्यहाँ चाहिँ के त्यतिकै बस्नु। यहाँको मान्छे अचम्म छ नि। तराईतिर गएर आम्मामामा गर्मी भयो गर्मी भयो भन्दै बस्छन्, भुत्रो खान जान झापातिर त तराईतिर बसाइ सरेर टक्क बुढेसकालमा मजाले बसेर खाउँ भन्ने उमेरमा चाहिँ अब जान्छन् झापा। के गर्नु त्यहाँनिर गएर? त्यहाँनिर सुविधा भनेको हेल्थ र एजुकेसन चाहिँ राम्रै छ, बस्न ओर्न त यहीँ हो, पाहाडतिरै हो। यहाँदेखि मुनि खसियो भने फेरि मान्छे नहेर्दा पनि हुन्छ, त्यस्तो ठुलो भिडहरू छ अब यहाँ।
यो फुल यतातिर नै पाउँदो रहेछ यो। पहिला बुधबारेमा फेमस छ नि, भाइरल रुख अरे। मान्छेले पाउनु मात्रै पर्छ, के गर्छन् यार। चाकै दुखिसक्यो, चाकै दुखिसक्यो। Nepal is second richest source of water भनेको यही होला होइन। ताप्लेजुङमा पानी चाहिँ फेरि गाउँ गाउँमा त्यो बबाल रहेछ। अब बजारतिर चाहिँ दिक्कत रहेछ, अब बजारतिर चाहिँ त्यो म्यानेजमेन्ट गर्नु नसकेर हो क्या, त्यो कलेक्सन गरेर म्यानेजमेन्ट गर्नु नसकेको हो ताप्लेजुङ बजारमा। पानी कति छ यार, जहीँ खन अब पाहाडतिर त्यहीँ पानी निस्किरहेको हुन्छ, फ्रेस ड्रिङ्किङ वाटर होइन। अघि त्यस्तो कुल थियो यार मौसम, अब अहिले यस्तो छ होइन। गर्मीले सेक्छ होला जस्तो। यो यहाँनिर हेर्नु होला यो बाटो, यहाँनिर कहाँबाट छिर्नु दुईवटा बस त के भन्नु, दुईवटा गाडी। यो त तालबाट दुइटै बाइक छिर्दैन। त्यो मान्छेले नि फुटाएर बनाएकै बनाउनु फेरि अलिक केयर गरेर कुदाउनु होला, मेहनत डेन्जर गरेको छ। लु यो टर्निङमा हेर्नु, लु यहाँ हेर्नु होला कति सानो, यो मान्छेले नि पहिला ब्लास्टिङ लगाएर फुटाएर बनाएको हो कि यो, देख्न सक्नुहुन्छ होइन। एकदम सानो छ टर्निङ, आउँदाखेरि अलिक केयर गर्नु होला। हुनु त मान्छेले बनाएको यार, त्यो जमानामा उहिले पद्मसुन्दर लाउतीको जमानामा। सानो छ, डेन्जर छ बाटो चाहिँ। दुईजना अब दुईवटा ड्राइभर चाहिँ मजाले खाएर चार्जमा हिँडिरहेको छ भने के जक्सनमा भेट भयो भने त ठाउँको ठाउँ। अघि जोरपोखरीतिर क्या चिसो थियो होइन, अब यी ताप्लेजुङ भन्नु मात्रै घाम लागेको लास्टै गर्मी हुन्छ। ल ठ्याक्कै हामी यहाँ हेलिप्याड भन्ने ठाउँमा आयौँ। यो चाहिँ गेट हो ताप्लेजुङ बजारको होइन। ठ्याक्क हाम्रो खगेन सर पनि आउनु भएको रहेछ, ड्युटीदेखि आउनुभएको होला सायद। यहाँदेखि तकमे डाँडा आउँछ, बस पार्क पनि रहेछ खासमा त्यो, अहिले सरेको छ अरे भन्ने सुन्दै थिएँ होइन। हेरिदिउँ न त बस पार्क कस्तो छ। ल ताप्लेजुङको बस पार्क, यही बस पार्क भन्दा पनि ट्याक्सी स्ट्यान्ड राख्नुपर्ने हो। आजकल बसै छैन खासै, एउटा बस 20वटा ट्याक्सी, के गर्नु अनि। ल यो चाहिँ ठ्याक्कै तकमे डाँडा, हटिया लाग्छ शनिबार सायद यहाँनिर बजार सुरु भइहाल्यो। अब ठ्याक्क तकमे डाँडादेखि सुरु हो बजार चाहिँ एकदमै सोलो देखाइदिनु पर्यो। अब यहाँ दुईवटा के भन्छ दो बाटो छ यहाँनिर। यता राइट ह्यान्ड साइड भनेको पाथिभरा जाने बाटो भइहाल्यो, यता लेफ्ट ह्यान्ड साइड भनेको चाहिँ बजार पुरानो बजार छिर्ने। हुनु त यता माथि पनि बजार त छ, तर पुरानो चाहिँ यता देब्रेतिर। यो बाटो चाहिँ ताप्लेजुङ पाथिभरा जाने हो, ठुलो पाथिभरा भनौँ न, ताप्लेजुङ त ताप्लेजुङै हो।
ल जाऊ बस्नु न दाजु। ठ्याक्क बाबालाई पनि भेटेँ हाम्रो क्यान्टिनको बुढालाई। अब बजारको बाटो चाहिँ एकदम सानो, साह्रै सानो छ बजारको बाटो। ल्याम्म जोसिएर आयो भने त झन् वान वे बनाएछ नि त मात्रै, नभए ठोकिदिइहाल्थ्यो। जोसिएर आउँदा त अनि ओहो लात लात निस्किरहेको हुन्छ अनि। ठ्याक्कै यो चाहिँ बजार है, ताप्लेजुङ बजार। दो बाटो भयो त्यो। यो अब यहाँ हम्स चाहिँ साह्रै धेरै राखेको छ। यो कोप्चे हो, यो ठाउँ कोप्चे होइन बाबै?
काम भयो, के भएन तर हुन्छ ल। नम्बर चाहिँ पठाउनु।
काम भयो
नम्बर चाहिँ पठाउनु।
भइगयो त होइन। ल यो सबैभन्दा ठुलो होइन ताप्लेजुङको चोक, यो ताप्लेजुङको सबैभन्दा ठुलो चोक होइन, यो वीरेन्द्र चोक।
यो त
ल वीरेन्द्र चोकदेखि लागि म अब हस्पिटलतिर, हस्पिटल चाहिँ म पुरै देखाइदिन्छु तपाईँहरूलाई।
जनसङ्ख्या छैन के जनसङ्ख्या त्यहाँ के समस्या?
जनसङ्ख्या छैन, बाटो सानो हो, साह्रै सानो बाटो, साह्रै सानो।
सानो सानो छ।
यो ताप्लेजुङ जिल्ला अस्पताल चाहिँ